Namaskar and a very good evening to every citizen watching this video है। र तपाईँहरू सबै महानुभाव जतिजना यो भिडियो हेरिरहनु भएको छ र तपाईँहरू सबैलाई हाम्रो सबै पेजेन्टहरूकोबाट न्यानो अभिवादन टक्राउँदछौँ। र हामी आज यहाँ आउनुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो अस्ति 27 तारिकको दिन, मार्च 27 तारिक, सिलगढीमा भेगा सर्कलमा हाम्रो Mrs East India Beauty Pageant 2026 को सिजन 7 ब्युटी पेजेन्ट भएको थियो र त्यसमा हामी सबैजनाले सहभागिता जनाएका थियौँ। र यसमा चाहिँ अब म चाहिँ सेकेन्ड रनर्स अप हुन गएको छु।
टाइटल चाहिँ के पाउनुभयो तपाईँले?
टाइटल चाहिँ सेकेन्ड रनर्स अप मिसेस इस्ट इन्डियामा र टाइटल चाहिँ अर्को छ, ब्युटिफुल हेयरमा चाहिँ पाएँ।
कतिजना थियो त्यसमा पार्टिसिपेट गर्ने?
हाम्रो पार्टिसिपेन्ट्स हामी 18 जना, भिन्नै भिन्नै जग्गाबाट थियो। दार्जिलिङबाट थियो, मिरिक, खरसाङ, कालिम्पोङ, त्यसै गरेर बिजनबारीबाट थियो र हामी यहाँबाट चाहिँ पाँचजना चाहिँ हामीले पार्टिसिपेट गरेको थियो, दार्जिलिङ मेन यहाँ टाउनबाट चाहिँ हामीले।
यो कति दिनको इभेन्ट भएको थियो?
यो इभेन्ट चाहिँ हाम्रो सुरु भएको थियो 21 तारिकदेखि चाहिँ हाम्रो ग्रुमिङ सेसन थियो र 21 तारिकमा चाहिँ, 21 तारिकदेखि 25 तारिकसम्म 5 दिन चाहिँ ग्रुमिङ सेसन भयो। र यो सेसनमा चाहिँ कस्तो थियो भन्दाखेरि सबसे यो जित्नु हार्नु त अब भइ नै रहन्छ है, र सबसे हामीलाई चाहिएको चाहिँ हाम्रो लाइफमा चाहिँ ग्रुमिङ हो है। र हामी लेडिजहरू हो, ग्रुमिङ त मस्ट हो। र यसमा चाहिँ के थियो मस्ट भन्दाखेरि चाहिँ फर्स्ट डेमा चाहिँ हाम्रो ट्यालेन्ट सोहरू थियो। हामीले आफ्नो आफ्नो ट्यालेन्टहरू देखाउनु थियो, कसैले डान्स गरेर, कसैले त पोएम भनेर, कसैले आफ्नो आफ्नो गीतहरू गाएर है गर्नुभएको थियो। र मेरो स्वयं चाहिँ मेरो नेपाली डान्स थियो, तर नेपाली डान्स पनि मैले चाहिँ मेलको क्यारेक्टर लिएर चाहिँ गरेको थिएँ र एकदमै राम्रो हुन गएको थियो। र सेकेन्ड डेमा चाहिँ हाम्रो फोटोसुट, त्यसरी नै सेकेन्ड डेमा हाम्रो अरू राउन्डहरू भएको थियो र थर्ड डेमा चाहिँ हाम्रो फोटोसुट भएको थियो। र फोटोसुटमा पनि हामीलाई मिसेस कुसुम प्रधान, जो चाहिँ निल डेभिड्सबाट आउनुभएको थियो, उहाँ चाहिँ एक्सपर्ट है, ब्युटिसियन हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई ब्युटी मेकअपहरू गरिदिनु भएको थियो। त्यसरी नै हाम्रो अर्को सेसनमा थियो, नेक्स्ट डेको सेसनमा मिस्टर राहुल राई आउनुभएको थियो र हेयरको बारेमा उहाँले कति थुप्रै जानकारीहरू दिनुभयो। त्यसरी नै हाम्रो हेल्थको लागि आउनुभएको थियो मिरिकबाट। अनि फेरि हाम्रो एकजना मिस छिरिङ डोमा शेर्पा आउनुभएको थियो, उहाँ चाहिँ मेडिटेसनको लागि आउनुभएको थियो कालिम्पोङबाट। र हामीले यो ब्युटी पेजेन्ट खालि नभनेर एउटा ब्युटी, एउटा सौन्दर्यको कुरा खालि नगरेर हामीले हामीहरू भित्र चाहिँ ग्रुमिङ चाहिँ यति राम्रो पायौँ, थुप्रै थुप्रै चिजहरू सिक्न पायौँ। र यसको लागि चाहिँ हामी सर्वप्रथमै हाम्रो सिइओ, मिसेस इस्ट इन्डियाको सिइओ हुनुहुन्छ मिसेस अनु दास, उहाँलाई हाम्रो आन्तरिक हृदयबाट हामी धन्यवाद टक्राउन चाहन्छौँ। र त्यसरी नै उहाँका सबै टिमहरूलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। र जति पनि नारीहरू हामीलाई हेरेर बसिरहनु भएको छ है, र हाम्रो ट्यागलाइन थियो, "Women are not only meant for kitchen" भनेर है। र तपाईँहरूलाई पनि यही आह्वान गर्छु कि हामी चाहिँ किचनमा सीमित नरहौँ, हामी चाहिँ बाहिर आउने कोसिस गरौँ। र कतिजनाले भन्छ नि, मेरो टाइम छैन, हाम्रो त टाइम छैन भन्छ। टाइम त हाम्रो पनि त थिएन। म त बिङ एज अ प्रोफेसन टिचर हो म है। र टिचर भएर पनि मैले त्यो टाइमलाई चाहिँ म्यानेजमेन्ट गरेँ। मेरो घरलाई कस्तो प्रकारले त्यो 5 दिनको लागि कसरी छोडेर जानु छ, नानीलाई कहाँ राख्नु छ, कस्तो प्रकारले उसलाई गर्नु छ, त्यो टाइम म्यानेजमेन्ट पनि हामीले सिक्दो रहेछौँ है। र हामीले बाहिर गएर यति विभिन्नको प्लेटफर्म पाउँछौँ, यति राम्रो राम्रो हामीले कुराहरू सिक्नु पाउँछौँ, त्यो सिक्नुदेखि चाहिँ तपाईँहरू सबैजना वञ्चित हुनुहुन्छ। र यो सिक्नको लागि पनि तपाईँहरू आउनुहोस्, अगाडि आउनुहोस्। हार जित त हुने नै छ, तर हामी चाहिँ हाम्रो जुन चाहिँ हाम्रो क्यारेक्टर छ, हाम्रो म्यानर्सहरू छ, हाम्रो कन्फिडेन्ट लेभल छ, त्यो चाहिँ सबै निखारेर तिक्रेर जानेछ भनेर तपाईँहरूलाई भन्न चाहन्छु। र यति भन्दै फेरि पनि हाम्रो मिसेस इस्ट इन्डियाको होल टिमलाई, मिसेस अनु दासलाई धेरै धेरै धन्यवाद। Thank you so much.
नमस्ते, मेरो नाम पद्मा प्रधान। हाम्रो चाहिँ त्यही अहिले दिदीले भनिहाल्नुभयो है, हामी चाहिँ इस्ट इन्डिया ब्युटी कन्टेस्टमा हामी पाँचजनाले भाग लिएको थियौँ। यहाँनिर एकजना आउनुभएको छैन है। म चाहिँ क्याटेगोरी ए बीबाट चाहिँ फर्स्ट रनर अप भएको थिएँ है। अन्त यहाँ क्याटेगोरी बी है, तिमी एबाट यहाँ बहिनी भएको छ, क्याटेगोरी बीबाट म भएको थियो है। त्यही भएर अब हामी एकदमै खुसी थियौँ। हामी 18 जनाले भाग लिएको थियो, एकदमै खुसी। हामी त्यहाँनिर अब हामी चाहिँ त्यहाँनिर अब आफ्नो इन्जोयको लागि गएको जस्तो भयो। अब हामी पार्टिसिपेट गर्नु गएको होइन, अब हामी साथीहरू अब एउटै ठाउँको मात्रै साथीहरू नभएर जग्गा जग्गाको साथीहरू है, हामीले कहिले पनि नभेटेको साथीहरू भेट्यौँ, एकदमै खुसी लाग्यो। विशेष त त्यहाँनिर इस्ट इन्डिया ब्युटी कन्टेस्टमा हाम्रो म्याम अनुदास म्यामलाई एकदमै धेरै धेरै धन्यवाद छ, हामीलाई यत्रो ठुलो प्लेटफर्म दिनुभयो है। उहाँले धेरै कुरा सिकाउनु भयो हामीलाई, यो ब्युटीको बारेमा मात्रै नभएर आफ्नो परिवारसँग बस्ने खाने, एकदम समाजमा कसरी बस्ने, त्यो सबै कुराहरू सिकाउनु भयो। एकदमै धेरै धेरै धन्यवाद छ है म्यामलाई पनि यहाँबाट मेरो तर्फबाट।
तपाईँ चाहिँ कुन चाहिँ ऱ्याङ्कमा अब त्यहाँनिर
म फर्स्ट रनर अप भएँ क्याटेगोरी बीबाट।
के के पाउनुभयो?
मैले यो एउटा यो है मेरो यो पाएको छु, एउटा यो क्राउन छ, एउटा बेस्ट उस के अरे टाइटल्स पनि पाएको छु मैले। हुन्छ, thank you.
नमस्ते सबैजनालाई है। म चाहिँ प्रिया गुरुङ, म चाहिँ फुपसरिङबाट पार्टिसिपेट गरेको थिएँ है। र म चाहिँ यो Mrs East India beauty पेजेन्टमा चाहिँ पार्टिसिपेट गरेको थिएँ र म चाहिँ त्यसमा चाहिँ हामी 18 जना थिएँ र सेक्स ए र बीमा थियो र म चाहिँ एमा चाहिँ फर्स्ट रनर अप भएको छु है। र अन्त मैले टाइटल पनि हासिल गरेको छु, टाइटल चाहिँ बेस्ट ऱ्याम्प वकमा पाएको छु है। र म विशेष गरी के भन्न चाहन्छु भने चाहिँ अब ma'am Mrs East India beauty पेजेन्टको ma'am Anudas ma'am CEO हुनुहुन्छ, उहाँले चाहिँ हामी मिसेसहरूलाई यस्तो राम्रो अपर्च्युनिटी दिनुभयो है। त्यसमा चाहिँ हामीले आफ्नो आफ्नो ट्यालेन्टहरू देखाउन पाएँ है। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मिसेस इस्ट इन्डिया ब्युटी पेजेन्टको एन्टायर टिम जो हुनुहुन्छ, जेनिफर म्याम अनि अर्पणा म्याम अनि उयो हुन्छ के अरे
Sushma,
Sanjana ma'am हुनुहुन्छ है, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, जो कि हामीलाई सबैलाई एउटा सपोर्ट गरेर हामीलाई त्यहाँसम्म पुऱ्याइदिनु भयो है।
Sanjana.
र यति भन्न चाहन्छु सबैजनालाई, हामी सबैजनाकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
योभन्दा अगाडि पनि तपाईँले कहीँ पार्टिसिपेट गर्नुभएको थियो?
हजुर, मैले गरेको थिएँ उयसमा सुन्दरिया जुनियर दार्जिलिङमै गरेको थिएँ, त्यसमा पनि मैले टाइटल पाएको थिएँ, बेस्ट ऱ्याम्प वकमै पाएको थिएँ है।
केमा गर्नु?
तपाईँलाई सपोर्ट पनि गर्यो, टाइटल पनि हासिल गर्नुभयो। आफ्टर that पछि तपाईँले यही लाइनमा पछि चाहिँ के हुन्छ, त्यहाँदेखि चाहिँ के सोच्नु भएको छ तपाईँले?
अब पछि पनि सोचेको छु, सायद अब यस्तै अपर्च्युनिटी आयो भने सायद गर्छु होला भन्ने सोचेको छु है।
मान्छेले यो लाइनमा आएपछि त अब टाइटल पाएपछि त कि त हिरोइन हुन्छु भन्छ, कि त फिल्म लाइनमा जान्छु भन्छ। तपाईँहरू त टाइटल साइटल पाएर चाहिँ घरमै बस्नुहुन्छ कि अथवा फेरि फिल्म लाइनतिर जानुहुन्छ?
होइन, अस्ति अपर्च्युनिटी आएर कसैले उयो गर्यो भने त गर्नेछु, अभियसली पनि गर्नेछु है, त्यसमा अघि बढ्नेछु म। र मलाई हेरेर पनि जतिजना घरमा बस्नुभएको छ है, जो कि म सक्दिनँ होला अब हाम्रो ट्यागलाइन दिनुभएको छ म्यामले, women are not only made for kitchen है। र हामी नारीहरू चाहिँ किचनमा मात्रै सीमित छैन र हामी बाहिर पनि गर्न सक्छौँ है। त्यसमा जतिजना पनि भित्र जो घरमा मात्रै बसेर हामी सक्दिनँ, जो उयो गरेर बस्नु भएको छ, उहाँहरूलाई हामी यसरी भन्न चाहन्छु कि तपाईँहरू पनि निस्किनुहोस्, हामी पनि त्यही हो, हामी पनि कन्फिडेन्ट छैन है, कन्फिडेन्ट भएर नै हामी पनि यसरी नै उयो भएको र तपाईँहरू पनि आउनुहोस्, यसरी गर्नु सक्नुहुनेछ है। तर अब यही हो, अब एउटा कन्फिडेन्ट हुनु पऱ्यो है। तपाईँहरूले भन्नुहुन्छ होला कन्फिडेन्ट छैन भने, तर सक्छ, आफूले चाह्यो भने गर्नु सक्छ। अनि यही हो, अब यो फिल्डमा आएपछि सबै गर्नुपर्छ, हामीले के के सिक्यौँ है। तर हामीले यो मिसेस इस्ट इन्डिया ब्युटी पेजेन्टमा चाहिँ हामीले कति कुराहरू हामीले सिक्यौँ पनि है, बुझ्यौँ पनि, जान्यौँ पनि है। त्यो भएर नै अब सबैजना आएर यो हिँड्नु मात्रै सजिलो छ भनेर पनि नसोच्नु, हिँड्नु is a tough है, भेरी टफ छ।
सबसे टफ हो हिँड्नु।
र यसमा पनि अब तपाईँहरूलाई सबै नै गाइड गर्नुहुनेछ, तर तपाईँहरू पनि आएर हामीले जस्तै उयो गर्न सक्नुहुनेछ।
सेवानुङ है। र म चाहिँ श्रीमती सन्ध्या तामाङ खवास, दार्जिलिङ सिन्ताम टी स्टेटबाट है। मैले चाहिँ मेरो यो इस्ट इन्डिया ब्युटी पेजेन्टमा जानुको मेन उद्देश्य चाहिँ मेरो के थियो भन्दा चाहिँ आफ्नो जाति वेशभूषालाई देखाउनुको लागि है, किनकि अब आजकल त वेशभूषाहरू एकदम निकै मोडिफाई भएर हराएर गएको छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा प्लेटफर्म खोजिरहेको थिएँ है। अन्त मैले योभन्दा अगाडि पनि दार्जिलिङमा सौन्दर्य जोडी भएको थियो, त्यसमा पनि मैले आफ्नो, म चाहिँ एउटा भुजेलको बुहारी भएको कारणले गर्दाखेरि मैले आफ्नो वेशभूषालाई अगाडि बढाउनुको लागि है त्यहाँ पनि गरेको थिएँ र मैले त्यहाँ बेस्ट ट्रेडिसनल ड्रेस पाएको थिएँ। र मैले अब त्यसमै मात्रै स्टप नभएर मैले कुछ गर्नुपर्छ आफ्नो लागि, आफ्नो जातिको लागि होइन, कुछ गर्नुपर्छ, आफ्नो पहिचान के हो देखाउनुपर्छ भनेर चाहिँ मैले इस्ट इन्डियालाई चाहिँ चुनेर फेरि त्यहाँ पनि मैले आफ्नो भुजेल जातिकै वेशभूषालाई अगाडि बढाएर होइन, ट्रेडिसनल राउन्डमा चाहिँ मैले वेशभूषा त्यही भुजेलकै लगाएको थिएँ। अनि म चाहिँ त्यसमा क्याटेगोरी एबाट चाहिँ फोर्थ रनर अप हुन पुगेँ। अनि मेरो टाइटल चाहिँ मैले पब्लिक इन्टरेक्टमा पाएको थिएँ है। अन्त त्यही विषयले म गएको थिएँ। अनि त्यसमा मैले हासिल पनि गरेँ र मेरो यो जर्नीलाई चाहिँ अझै अगाडि यस्तो प्लेटफर्महरू पाएँ भने होइन, म सुरु गरिरहने छु। अब सुरु गरेको छु, म यतिकै अन्त गर्ने छुइनँ होइन। यस्तो प्लेटफर्महरू पाएँ, धेरै अपर्च्युनिटीहरू आयो भने चाहिँ गर्ने कोसिस गरिरहने छु।
तपाईँले भन्नुभयो नि जातिलाई अगाडि बढाउनुको लागि, वेशभूषालाई अगाडि बढाउनुको लागि, तपाईँलाई लाग्छ पहिलाको भन्दा अहिले वेशभूषा पुरा अगाडि बढेर गएको छ जस्तो लाग्छ कि ब्याकै छ जस्तो लाग्छ?
हजुर। जुन मेन हाम्रो थियो त्यो चाहिँ मान्छेले चिन्दैन, किन पुरा मोडिफाई भएको छ नि त अहिले। आफ्नो जुन जुन जातिको वेशभूषा छ त्यो चाहिँ एकदम मान्छेले फ्युजन हालेर चाहिँ अलिक उस गरेको छ है। हुन त मैले पनि त्यही गर्नु कोसिस गरेँ। हाम्रो त अब वेशभूषामा पनि कल्ली एउटा हुन्छ होइन, अब हामीले सिन्दुर पोते लाउँदैन। हामी भुजेल जाति चाहिँ भूमि पूजन भएको कारणले गर्दाखेरि हामीले चाहिँ बे पटुकीहरू बाँध्नुपर्छ होइन। अनि त्यसलाई नै मैले अगाडि बढाएको थिएँ,
तपाईँले बजारतिर आउँदा कहिले आफ्नो वेशभूषामा आएर सौदाहरू गर्नुभएको छ?
गरेको छुइनँ है।
किन नगर्नु भएको? तपाईँ त पुरा वेशभूषालाई माया गर्ने मान्छे रहेछ, जातिमा तपाईँले त्यस्तो किन नगर्नु भएको तपाईँले चाहिँ?
हजुर, त्यो चाहिँ किनकि अब सम्भव छैन, अब जमाना अनुसार पनि चल्नु पर्यो। अनि वेशभूषा त हाम्रो नानीहरूले चिन्नु पर्यो नि त। हामीले त चिन्यौँ, हाम्रो ठुलो बडापाखाले चिनायो, तर हाम्रो नानीहरूले त अब अहिले प्यान्टहरू जामाहरू देखेको छ, वेशभूषा देखेको छैन। तर यो प्लेटफर्महरूले चाहिँ अब हामीलाई त्यो अपर्च्युनिटी दियो नि त बजार।
नानीहरूले त स्टेजमा मात्रै देखेर लाउँछ, अन्त तपाईँले स्वयं
होइन, उनीहरूले सिक्ने मौका चाहिँ पायो नि त। उनीहरूले क्वेसन गर्यो नि त, तपाईँले आज के लाउनु भएको मम्मी, के हो यो, मेरो के हो भनेर। अब जस्तै म तामाङको छोरी भुजेलसँग बिहा भयो, मेरो नानीले त अब कन्फ्युज थियो नि त, किन देखेको थिएन, त्यही भएर चाहिँ।
अहिले त फुलपातीतिर पनि त आफ्नो झाँकी झाँकीतिर वेशभूषातिर सबै आउँछ।
हजुर
अहिलेको नानीले झन् पहिलाको नानीहरूले भन्दा डरलाग्दो अहिलेको नानीहरूले चिन्छ।
हजुर
अहिले सबजना आफ्नो जाति वेशभूषामा अगाडि बढेको छ।
हजुर।
तपाईँले याद गर्नुभएको छ के भन्छ यो फुलपातीतिर आफ्नो आफ्नो ड्रेस लाएर हिँड्छ, पहिला त्यस्तो हिँड्दैन थियो। अहिलेको नानीहरू झन् चिनाउनु पर्दैन थियो।
होइन, मेरो उद्देश्य चाहिँ त्यो थियो कि किनभने अहिले चाहिँ अब हामी त फेसबुक के केहरूतिर हेर्न चाहन्छौँ, देखिरहन्छ नि त। अन्त पहिलाको नानीले हामीले के छ सिमल तरुलहरू देखेको, अहिलेको नानीले सिमल तरुल चिन्दैन, उनीहरूलाई स्विट पोटेटो भन्नु पऱ्यो नि त, के के भन्नु पऱ्यो नि त होइन। अनि म चाहिँ त्यो चाहिँ नहराओस् भन्ने मेरो चाहिँ त्यो उद्देश्य। मेरो फ्यामिलीबाट चाहिँ मेरो नानीलाई म चिनाउन चाहन्छु होइन, किनभने देखाउन चाहन्छु। किनकि अब हामी दिनभरि पटुकी टाउकोमा बाँधेर अब यस्तो माला लगाएर त आजकल त बस्दैन, तर अब उसले देखेकै नदेखेको कारणले हाम्रो नानी, हाम्रो पछि आउने जातिले नदेखेको कारणले हामी यस्तो अब के केहरूतिर मात्रै त्यो अब फुलपाती त सालमा एकताल आउँछ नि त। यस्तो प्लेटफर्म चाहिँ अब आइरह्यो भने फेसबुकमा भाइरल भएर जान्छ, हाम्रो नानीहरूले पनि उसले के ड्रेस लगाएको के हो भनेर देख्छ भन्ने उद्देश्यले चाहिँ म गएको थिएँ।
प्रेस्टिज ग्रुप UAE मा रोजगारीको सुनौलो अवसर। पोजिसन सेक्युरिटी गार्ड, पुरुष महिला दुवैले आवेदन गर्न सक्नुहुनेछ। मेल हाइट 5.5 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 40 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। ट्याटु अलाउड छ। क्लाइन्ट इन्टरभ्यू 8 अप्रेल बुधबार 2026 फ्युचर भिजन टुर एन्ड ट्राभल्समा। लोकेसन नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789।